गाइज, यो स्लाइस चप हो, यो चाहिँ यहाँ 60 रुपिस है। सो यो डोनट चाहिँ रोशनाले एकजना हाम्रो सरबाट चाहिँ किनेर खायो, एकजना सरलाई चाहिँ किन्न लगायो, तर 30 रुपियाँ होइन यसको चाहिँ जम।
30 रुपियाँको भनेको मैले। उहाँलाई हराउनु पर्छ।
के अरे?
40बाट नि आज 20 रुपिस मात्रै दिनुहोस्, उहाँलाई हराउनु पर्छ।
ल,
तर 20।
हेलो, सन्चै हो नि त?
एकदमै।
हो, हामी चाहिँ भ्लग बनाइरहेको छौँ होइन। So challenge.
थाहा भइसक्यो।
So hello guys, welcome back to my YouTube channel. Yes guys, आज भने फेरि पनि नयाँ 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 ब्रान्ड न्यू भिडियो लिएर आइसकेको छु। सो आजको भिडियो चाहिँ एकदमै खतरा इन्ट्रेस्टिङ हुनेवाला छ, खतरा इन्ट्रेस्टिङ हुनेवाला छ। यहाँ चाहिँ मसँग हुनुहुन्छ हाम्रो रोशनाजी। रोशनाजीले केही बोलिदिनुहोस्।
केही बोलिदिएँ त नि।
ए भगवान् यार, यो मान्छेहरूको माइन्डबाट दिमागबाट हटाइदेऊ न, यो कुराहरू हटाइदेऊ क्या। केही बोलिदिनुहोस् भन्दाखेरि केही भनेर चाहिँ त्यो चाहिँ मान्छेहरू हाँस्छन् भनेर चाहिँ त्यो भ्रम भएको छ नि जो मान्छेहरूलाई, यस्ता मान्छेहरूलाई यस्ता के भयो
Baby, I love you.
यस्तो हो, यस्तो कुराले बल्ल हाँस्छु म। सो गाइज ल, आजको चाहिँ के हो च्यालेन्ज भन्ने कुरा मैले रोशनालाई दिएको छु होइन। रोशनालाई या मलाई, अब त्यो रोशना गर्ने कि म गर्ने त्यो च्यालेन्ज चाहिँ?
तपाईँ गर्ने।
अह हुँदैन, म त्यस्तो धेरै खाँदिनँ। सो रोशनालाई चाहिँ मैले एउटा च्यालेन्ज दिएको छु आज चाहिँ। एउटा च्यालेन्ज भनेको जम्मा म उसलाई 100 रुपियाँ दिन्छु, 100 रुपियाँ दिन्छु अनि हामी त्यसपछि बसन्तपुर जान्छौँ। सो बसन्तपुरमा चाहिँ उसले के के गर्नुपर्छ भन्दाखेरि 100 रुपियाँले 10वटा आइटम खानुपर्छ, 10वटा आइटम खानुपर्छ। र अर्को के छ च्यालेन्ज भन्दाखेरि नि उसलाई जस्तै फर्स्ट स्टार्टिङ उसको 5 रुपिसबाट उस स्टार्ट गर्छ, बुझ्नुभयो? 5 रुपिसबाट स्टार्ट गर्छ उसले। त्यसपछि अब उसले नेक्स्टमा चाहिँ लगभग ल 35 रुपियाँको खायो अरे भने थर्ड आइटम खाँदाखेरि चाहिँ उसले कतिको खानु पऱ्यो? 40 रुपियाँको खानै पऱ्यो, घटेर खान पाउँदैन। बुझ्यौ? बुझ्यो कि बुझेन?
बुझेँ।
This is the challenge for you. जम्मा 100 रुपियाँ दिन्छु म तिमीलाई, बसन्तपुरमा तिमीले 10 रुपियाँमा खानु पऱ्यो। पब्लिक च्यालेन्ज हो।
ओके,
क्यामराम्यान ओभर here पूर्व सिग्दल, म पनि क्यामराम्यान हो, कहिले काहीँ पनि म आउँछु होला। सो यस, बोल न एकछिन। Challenge accepted.
Accept गरेको हो मैले, तर 10वटा आइटम चाहिँ पोसिबलै छैन, किनकि 5 खाएपछि
100 रुपियाँमा तिमी 10वटा खा होइन। अर्को एउटा कुरा पनि भन्न सक्छु मैले, दिन सक्छु त।
कि एटलिस्ट पोसिबल कुरा।
रिक्वेस्ट सुन्नु पान, तिमीसँग 100 रुपियाँ हुन्छ, तिमीले रिक्वेस्ट गरेर मसँग यति मात्रै पैसा छ, प्लिज मलाई डिस्काउन्ट दिनु, यो मेरो च्यालेन्ज हो भनेर रिक्वेस्ट गर्न सक्यो भने you will win the challenge. यदि सक्दैन भने तिमी सक्दैनौ, that's it.
हाम्रो नेपालीहरू त्यस्तो राम्रो फ्रीमा लाउ खाउ बहिनी भनेर दिनेवाला चाहिँ हुनुहुन्न। हेर्नु मलाई थाहा थियो नि बसन्तपुर ठाउँमा।
काहीँ काहीँ कुनै ठाउँमा मलाई हाम्रो पनि टिकटकमा 1 मिलियन फलोवर्स छ, कसै कसैले त हामीलाई पनि चिन्न सक्नुहुन्छ नि, यदि चिन्नु भयो भने त दिन पनि सक्नुहुन्छ। सो म केही गर्न सक्दिनँ भनेर भन्ने होइन क्या, च्यालेन्ज एक्सेप्ट गर्ने हो। We will do it. So let's go to Basantapur.
please discount 10 आइटम्सबाट अलिकति घटाइदिनु, किनकि 10 10 त 100 भयो नि त।
So अनि अरू पनि अप्सन, अरू पनि कुरा छ। एकै ठाउँमा सब, एकै ठाउँमा खान पाइँदैन हो, बुझ्यो नि?
10 10 त 100 हुन्छ कि बेबी, त्यही भएर त्यो त 10 10 त 100 हुन्छ नि त, मिल्दैन क्या।
जस्तो त्यही त 10 मैले भनेको सुनेनौ तिमीले 10, नाइ तिमीले 10, त्यो त तिम्रो तिमीले कतिको मान्छेलाई कन्भिन्स गर्न सक्छौ, त्यहाँको मान्छेहरूलाई त्यो कतिको कन्भिन्स
एटलिस्ट 7 8वटा चाहिँ हुनु पऱ्यो कि। अनि फेरि एकचोटि खाँदाखेरि प्राइस बढेपछि त 5बाट 10मा जान्छ, अनि त्यो 5बाट 10मा गइसकेपछि 10बाट 20 हुन्छ, 20 रुपियाँ खाएपछि मैले 40,
बढ्छ। 10बाट 20 होइन, 10बाट 15 भयो भने 15को आइटम खान पायो नि तिमीले।
त्यो त 15 भने 15बाट खाएपछि 20को खानुपर्छ, त्यसो त अनि मेरो पैसा घट्छ नि त।
तर फेरि ए 15को आइटम छ नि, एउटै चक्लेट खान पाइँदैन क्या त्यस्तो कुराहरू भयो। जस्तै अब तिमीले खान्छौ नि चक्लेट भने डेरी मिल्कहरू खान पायो, नो प्रब्लम होइन। तर बुझ्यो नि कुरा होइन?
बुझेँ ल बुझेँ।
ल ओके, let's go.
ए हेरौँ, let's go guys अब।
ल डन।
ल done, yes done, yes.
अनि ओके, कम here. अनि त्यसपछि यदि तिमीले च्यालेन्ज हार्यौ भने, सुन, हार्यौ भने बसन्तपुरको त्यो बिचको रोडमा 10चोटि बिचको होइन, त्यो यस्तो राउन्ड छ नि त्यो चिया खाने ठाउँभन्दा यतापट्टि तिमीले 10चोटि उठबस गर्नुपर्छ।
हार्यो भने केही न केही।
ओके, नाइ म जाँदिनँ, होस् होस्, खेल जाने कि नजाने छिटो भन।
नो
म यो भ्लग सब पनि बनाउँदैन, मैले भन्दैछु न जे कुरा पनि दिँदैन नाइ हुँदैछ, गर्नुपर्छ।
it's not.
इफ तिमीले पब्लिकमा कुनै कुनै कुरा गर्न लागिरहेको छ भने त्यो गर्नुपर्छ।
ल Done.
Done? Yes guys. Okay guys, video लास्टसम्म हेर्नुहोस्, एकदमै बवाल इन्ट्रेस्टिङ हुनेवाला छ। सो ओके, let's go. दिमाग कतिको छ मान्छेलाई, दिमागले बल्ल काम गर्नुपर्ने काम छ है त। ल गाइज, सो गाइज, म चाहिँ रेडी भइसकेको छु। अब रोशना रेडी हुनलाई 1-2 घन्टा लागिहाल्छ। उसको यहाँ tap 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 टिकटकमा tap tap हुन्थ्यो, अब अहिले गालामा ट्याप ट्याप मैले देखेको पहिलोचोटि हो यो। जतिखेर पनि tap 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 tap.
गर्दिनँ है म त्यस्तो, म यत्तिकै जान्छु लु।
ल ल होइन, ल ल ल ल ल ल पख पख।
ल म यत्तिकै जान्छु ल, म केही नै नगरिकन ल। ल हिँड्नु ल।
तर त मेरो रुल्स त सबै भन्नु पऱ्यो नि, राम्रोसँग त भन्नु पऱ्यो नि त रुल्स। लु यहाँ सुन, तिमीले नत्र त्यो के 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 दिमाग लगाएर गरिहाल्छु नि। सुन, तिम्रो लागि रुल्स भनेको तिमीसँग 100 रुपियाँ हुन्छ। 100 रुपियाँले चाहिँ तिमीले 10वटा आइटम खानु पऱ्यो। 10वटा आइटम खानको लागि चाहिँ तिमीले जस्तै फर्स्टमा 5 रुपियाँदेखि स्टार्ट गर्न पायो, सो होइन, अब 5 रुपियाँदेखि स्टार्ट गर्न पायो अनि 5 रुपियाँको तिमीले किनेर खायो एउटा फर्स्ट आइटम भने तिमीले सेकेन्डमा चाहिँ 10 रुपियाँ खानै पऱ्यो। अब तिमीले लगभग 35 रुपिस या 40 रुपिसको खायो कुनै पनि आइटम भने तिमीले त्यसपछिको खाँदाखेरि चाहिँ 50 रुपिसको खानै पऱ्यो, बुझ्यो नि?
बुझेँ।
त्यसो गर्दा गर्दै तिमीले कति पुऱ्याउनु पऱ्यो? 10वटा आइटम खानु पऱ्यो। 10वटा आइटम खाँदाखेरि चाहिँ तिमीले यदि अब तिमी कुनै पनि पसलमा गएर तिमीले रिक्वेस्ट गरेर मलाई दिनु, डिस्काउन्ट दिनु भनेर भन्न पाइयो, फ्रीमा दिनु भन्न नि पाइयो। यदि तिमी फ्रीमा पायो भने तिम्रो त्यो आइटम त्यत्तिकै एड हुन्छ, नो प्रब्लम। तिम्रो पैसा तिमीसँग जति छ त्यति पैसा तिमीले पाइरहन्छौ। अनि अर्को कुरा भनेको जुन कुनै पनि आइटम खाइसकेपछि मात्रै तिमीले रिक्वेस्ट गर्न पाउँछौ। खानुभन्दा अगाडि म भिडियो बनाउँदैछु, म तपाईँहरूलाई तपाईँ मलाई डिस्काउन्ट दिनु, हामीले यस्तो च्यालेन्ज गर्न लागेको हो भनेर भन्न पाइँदैन, किनकि त्यसलाई च्यालेन्ज भनिँदैन। तिमीले यदि च्यालेन्जै गर्ने हो भने त तिमीसँग त तिमीले चाहियो नि त, तिमीले पछि भन्ने हो क्या, त्यो कुरा खाइसकेपछि भन्ने, बुझ्यौ? अनि भन्दाखेरि पनि मैले यो च्यालेन्ज गर्न 100 रुपियाँमा यति खान लागेको भनेर भन्ने होइन क्या। तिमीले रिक्वेस्ट गर्ने, दाइ मसँग पैसा छैन भन्न पाइयो या केही भन्न पाइयो, तर तिमीले यो च्यालेन्जको बारेमा चाहिँ केही पनि भन्न पाउँदैनौ, बुझ्यौ नि? डन?
डन।
डन। ल okay. So guys, let's go to Basantapur. योपालि चाहिँ पब्लिक च्यालेन्ज हुँदैछ, एकदम इन्ट्रेस्टिङ हुनेवाला छ। यो रोशनाले गरिसकेपछि यही च्यालेन्ज चाहिँ म अर्को कुनै ठाउँमा, इन्ट्रेस्टिङ ठाउँमा गएर म गर्नेवाला छु। सो let's go. यदि यो च्यालेन्ज रोशनाले हार्यो, 10वटा आइटम खान सकेन, 9वटा मात्रै खायो भने पनि उसले गएर बसन्तपुरको बिचमा गएर जुन त्यो एउटा स्पेस छ त्यहाँ चिया खाने ठाउँभन्दा यतापट्टि म देखाउँछु त्यो तपाईँहरूलाई, त्यहाँनिर एकदमै धेरै मान्छे हुन्छ, त्यहाँनिर गएर उसले 10चोटि उठबस गर्छ। Done?
Done.
Okay guys, let's go. She started doing tap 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 guys.
छैन है, मैले गरेँ छैन ट्याप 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 चाहिँ पाइँदै।
टिकटकमा मात्रै ट्याप ट्याप देखेको, आज यता पनि ट्याप ट्याप देख्न पाइन्छ। सो एभ्री टाइम उसको ट्याप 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 जिन्दगी ट्याप ट्याप भइसक्यो।
म तपाईँको यो पर्फ्युमको बास्ना क्या मनपर्छ, इभन यो केटाको हो।
मेरो पर्फ्युम लगाइरहेछ। सो तिम्रो अर्को एउटा रुल पनि भन्दैछु है म आज।
के
अर्को रुल चाहिँ नि, कुनै पनि कुरा खाँदाखेरि अब जस्तै एक प्लेट हुन्छ, आधी प्लेट हुन्छ भने नि होइन, दुइटा मात्रै दिनु भनेर खानु पाइँदैन क्या।
पाइन्छ?
कि एक प्लेट खानु पऱ्यो कि आधी प्लेट खानु पऱ्यो, त्यो दुइटा मात्रै दिनु भनेर त्यस्तो हुँदैन।
त्यस्तो त हुँदैन, जानु हे। त्यो त 100 रुपियाँले त्यस्तो हुँदैन। त्यो त म जति आउँछ त्यो त्यो होइन, त्यस्तो जे पाए त्यही रुल राख्नु चाहिँ पाइँदैन रुल।
त्यो त तिम्रो कन्भिन्सिङ पावर मात्रै हेर्न खोज। त्यो ए कि आधी प्लेट खानु पऱ्यो कि एक प्लेट खानु पऱ्यो।
त्यो दिन त्यसो भए 1000 रुपियाँ गरौँ। त्यस्तो हुँदैन। त्यो यो म मान्दै मान्दिनँ, मान्दै मान्दिनँ।
ल let's go let's. ए म दुइटा मात्रै खान्छु भनेर नि भन्न पाउँछ, पाइँदैन पाइँदैन।
पाइन्छ पाइन्छ, म त सित्तैमा एउटा दिनु न भनेर पनि मागिदिन्छु, आइटमै त खाने हो, 100 रुपियाँ छ यार डिल।
म एउटा मात्रै खाएर हुँदैन। No no no.
त्यस्तो हुँदैन, हुँदै हुँदैन भाइ, हुँदै हुँदैन, त्यो त हुँदै हुँदैन, हुँदै हुँदैन।
सो तिम्रो लागि त्यस्तो नगर्ने भए नजाऊ, भिडियो बनाउने किन भने?
त्यो रुल्स मैले सबै रुल एक्सेप्ट गरेको थिएँ, यो रुल चाहिँ हुँदैन। किनकि आधी प्लेट त अहिले त केही पनि आउँदैन 100 रुपियाँमा, आधी प्लेट पनि आउँदैन, मोमो त आउँदैन 100 रुपियाँमा आधी प्लेट।
त्यही त तिमी रिक्वेस्ट गर्नु पऱ्यो क्या, सक्छौ भने रिक्वेस्ट गर।
रिक्वेस्टको कुरा होइन, सबै ठाउँमा गएर रिक्वेस्ट गर्ने कुरै हुँदैन।
And this is 100 rupees for you. देखाउ न यता। ल ओके, 100 रुपिस छ। सो अनि म साइडमा बसेर जति पनि खान पाउँछु, त्यो पनि एउटा rule हो अर्को।
What ever,
ओके,
त्यसो चाहिँ हुँदैन। आज 10वटा आइटम जसरी पनि खानु, त्यही हो, that's it. 10वटा आइटम म जसरी पनि खान्छु, that's it.
होइन म मेरो लागि किनेको तिमीले खान पाउँछु, तर बालो भएन, तर तिमीले 10वटा आइटम चाहिँ 100 रुपियाँमा किनेर चाहिँ खानु पऱ्यो।
त्यही त। ल हो,
अह पाइँदैन पाइँदैन रोशना, त्यस्तो च्यालेन्ज चाहिँ च्यालेन्ज जस्तो रूपमा म रोडिजहरू, तिमी रोडिजतिर जाऊ न, रोडिजमा कस्तो च्यालेन्ज हुन्छ?
च्यालेन्ज त तपाईँले भन्नुभयो त 10 त्यसो रोडिजतिर जानु मिल्दैन।
तिमीलाई मैले भनेर चाहिँ कन्भिन्स गर्न सक्छु, तिमीले कन्भिन्स गरौ, पैसा फ्रीमा खाऊ, त्यो तिम्रो एउटा खुबी हुनु पऱ्यो नि।
नो बेबी नो, एभ्री ठाउँ
त्यो कि हाफ प्लेट खान पाइयो कि फुल प्लेट खान पाइयो, त्योभन्दा कम कुनै पनि। अब जस्तो मोमो हुन्छ नि, एउटा पिस मोमो दिनु भने तिमी कति 10 रुपियाँतिर जाने, त्यसको त्यस्तो कहाँ हुन्छ? त्यो त जसले पनि गर्न सकिहाल्छ नि। अब पकौडाको 50 रुपियाँ पर्छ भने एउटा पकौडा दिनु मलाई 10 रुपियाँ दिनु भने चाहिँ 10 that is not, हुँदैन हुँदैन हुँदैन, त्यस्तो त हुँदैन, त्यस्तो चाहिँ हुँदैन।
म त्यस्तो त्यो त्यही हो।
हेर कि हाफ प्लेट कि आधी प्लेट खानुपर्छ।
लु म सिधै गएर बसन्तपुरमा उठबस गरिदिन्छु। तपाईँले पनि अलिकति गेम म मेरो लागि पनि त पोसिबिलिटिजहरू त दिनु पऱ्यो नि त। म त फजुल भैयासँग गएर एउटा केरा माग्छु नि 10 रुपियाँको, कहाँ आधी दर्जन दिनु भन्यो भने त मलाई 100 रुपियाँको आधी दर्जन आउनु नि पऱ्यो नि।
पोसिबिलिटिज होइन, त्यस्तो त हुँदैन, त्यस्तो त हुँदैन, अब कुरा त्यस्तो हुँदैन। तिमीले कन्भिन्स गर्न सक्नु पऱ्यो क्या, भिडियो इन्ट्रेस्टिङ हुँदैन नि त रोशना, कस्तो नबुझेको भने तिमीले कुरा
त्यो त मेरो एउटा आइटम खाँदै सकिन्छ भने पैसा।
सकिँदैन। कन्भिन्स गराउ तिमीले, कन्भिन्स गराउ, कन्भिन्स गराउ। बसन्तपुरहरूमा कति 10 रुपियाँमा पाउने कुराहरू कति छ, कति छ नि। Let's go.
अनि 10 पछि 10कै खानु पाइयो है त। त्यसो भए 10 5 त्यो त्यो
10 पछि 15 चाहिँदैन। मैले इन्ट्रेस्टिङ बनाउने यो भिडियो सक्छु भने सक्छु, सक्छु भन, पर्दैन।
यो स्विच गरौँ, तपाईँलाई च्यालेन्ज दिन्छु म।
म अर्कोचोटि गर्छु, म अर्कोचोटि गर्छु, तिमी you can do first.
यो तपाईँले लर्न गरिहाल्नुहुन्छ।
म तिमीले जस्तो जस्तो गरिरहेको छ म त्यस्तै त्यस्तै अर्कोचोटि गर्छु।
हो, त्यस्तो त हुँदै हुँदैन नि।
हुन्छ, अर्को ठाउँमा जाने, त्यहीँ जानुपर्छ भन्ने छैन नि। ल ओके रोशना, मलाई मसँग इन्ट्रेस्टिङ बनाउन देऊ है रोशना भिडियो, फेरि तिमी धेरै ल्याङ ल्याङ नगर भने कस्तो नाइ नाइ भनेर, जे कुरामा पनि नाइ भनेर हुन्छ।
त्यो तपाईँले आइडिया खै मलाई रिसर्च गर्छु। फियर खेलौँ न।
फेयर त गेम छ नि, तिमीसँग कन्भिन्सिङ पावर चाहियो तिम्रो, त्यति हो तिमीसँग देख्नु खोजेको कुरा।
मलाई हाफ प्लेट मोमो सित्तैमा दिनु भन्नु दिनु नि पऱ्यो नि।
सक्नु पऱ्यो नि, सक्नु पऱ्यो, सक्नु पऱ्यो तिमीसँग कन्भिन्सिङ, त्यही त हो नि च्यालेन्ज भनेको, न त कस्तो मजा आउँदैन। ल ए तिमी इरिटेट गर्छौ भने म जाँदिनँ, ल छोडिदिए, हुँदैन। इरिटेट गर्छ यार रोशना, दिमाग खराब बनाउँछ यार। च्यालेन्ज भने च्यालेन्ज जस्तो हुनु पऱ्यो नि यार, हो कि न गाइज भन्नु त। नजाने म जाँदिनँ, ल म चस्मा सस्मा खोलिदिन्छु, लुगा सुगा खोलिदिनु बस्छु। जान्न हो, पहिला च्यालेन्ज एक्सेप्ट गर नि बल्ल जाने हो। सबै मैले भने रुलहरू हुन्छ भन्यो भने म जाने, नत्र जाँदिनँ म। फेरि छुटाउँछ यार, म जाँदिनँ, भइसकेको छ।
एक्सेप्टेड, एक्सेप्टेड, एक्सेप्टेड।
यहाँ आएर भन, यहाँ आएर, यहाँ आएर भन, यहाँ आएर छिटो। म फेरि चस्मा लाउँदिनँ, छिटो भन,
तपाईँ चस्मा लाउनु कि नलाउनु मलाई के?
छिटो भन, जाने कि नजाने?
ल एक्सेप्टेड।
यहाँ यस्तो गर, ओके भयो। सो गाइज, मलाई स्कुटर चढिसकेपछि अर्को एउटा रुल पनि आयो। सो रुल अर्को एउटा चाहिँ के हो भने, उसले चाहिँ एउटा पसलमा खाइसकेपछि त्यही पसलमा फेरि खान पाउँदैन।
ए यहाँ त्यस्तो जे पाइँदै
दसवटा ठाउँमा जानु पऱ्यो। दसवटा ठाउँमा जानु पऱ्यो, धेरै नाटक नगर।
धेरै नाटक नगर्नु, म तपाईँलाई दिउँसभरि घुमाइदिएको घुमाइदिएकै गरिदिन्छु नि फेरि।
ल घुम, म त घुम्छु, रातभरि घुम्छु, तर तिमीसँग जम्मा टाइम पनि हुन्छ।
टाइम चाहिँ हुँदैन। लु अनलिमिटेड, लु जाऊँ अब। मलाई के होइन, यो नचाहिँदो रुल राखेको चाहिँ फिट्टिकै नै मन परेको छैन होइन, नचाहिँदै हो क्या।
नचाहिँदो कसरी भएको?
अब 10वटा आइटम जसरी पनि 100 रुपियाँमा खानुपर्ने हो नि त होइन। अनि कुनै कुनै पसलमा गएर त मेरो सोच चाहिँ के थियो, मैले एक प्लेट ल भनौँ न, मैले हाफ प्लेट मोमो 50 रुपियाँको खाएँ भने अनि म एउटा समोसा दिनु न भन्छु, अथवा एउटा समोसा खाएँ भने मलाई एउटा मोमो चाख्नु दिनु न भनेर भन्छु नि म। अनि म
सो फाइनली गाइज, हामी चाहिँ न्यु रोड गेटबाट भित्र छिरिसकेका छौँ होइन। सो अब चाहिँ हामी च्यालेन्ज स्टार्ट गर्न गइरहेको छौँ। सो रोशना रेडी हो तिमी?
रेडी हो।
सो अब गाइजहरूले चाहिँ, हाम्रो साथीहरूले चाहिँ के भन्न सक्नुहुन्छ भने नि होइन, तपाईँहरूले स्क्रिप्टेड गर्नुभयो पनि भन्न सक्नुहुन्छ। सो त्यही भएर चाहिँ मैले अब अहिले रोशनाको लागि मात्रै घाटा छ नि त, यदि उसले च्यालेन्ज गर्न सकेन भने होइन। त्यही भएर चाहिँ अब मैले के राखिदिएको छु भन्दाखेरि, रोशनाले पनि के गर्नु पर्यो के अरे, रोशनाले यदि गर्यो 10वटै च्यालेन्ज गर्न सक्यो भने चाहिँ, रोशनाले 10वटै च्यालेन्ज गर्न सक्यो भने चाहिँ के हुन्छ भने त्यही उठबस चाहिँ मैले गएर गर्नुपर्छ भनेर चाहिँ मैले रुल राखेको छु होइन। सो गाइज, काठमाडौँमा 100 रुपियाँमा पैसा नहुँदा सर्भाइभ गर्न सकिन्छ सकिँदैन भन्ने कुराको एउटा बिग च्यालेन्ज हो यो। काठमाडौँ सहर कतिको महँगो भएको छ, काठमाडौँ कति महँगो छ, नेपाल कति महँगो छ भन्ने कुरा चाहिँ आज हामी तपाईँहरूलाई देखाउँदैछौँ। सो यस, आज भने चाहिँ रोशना एकदमै आफूभित्रको नेचुरल कुराहरू सब निकालेर नेचुरल भएर पब्लिक च्यालेन्ज गर्न गइरहेको छ। सो एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ आजको च्यालेन्ज। अनि अर्को के भन्नु लाग्थेँ मैले, त्यही हो, अब खुसी हुनको लागि चाहिँ जस्तै देखावटी खुसी गर्नको लागि छ भने चाहिँ नि होइन, त्यो खुसी चाहिँ एकदमै महँगो हुन्छ क्या होइन। अब नेचुरल खुसी निकाल्ने हो भने, नेचुरल खुसी निकाल्ने हो, यदि तिमीमा आफै खुसी हुन खोज्ने हो भने चाहिँ त्यो खुसी चाहिँ महँगो हुँदैन।
ए लु जाउँ जाउँ जाउँ,
सो त्यही भएर let's see त रोशनाले के गर्छ। सो we are going, कहाँ जाने फर्स्टमा?
बसन्तपुरै जाने।
भित्र जाने कि यहाँ यता मैले एउटा ठाउँ देखाएको छु पकौडा खाने, जाने हो त्यहाँ? ल okay, let's go there. Challenge accepted होइन त? कति रे दाइ?
पाउको 90।
ल
एक प्लेटको 90 भनेपछि
हामी कहाँ पाउमा हुन्छ, प्लेट पाउ त्यही
पर पिस हुँदैन?
पर पिस।
10 रुपियाँको 20 रुपियाँको हुँदैन? दिनु न मलाई,
एक पाउ आधा पाउ।
मलाई 10 रुपियाँको दिनु न। मिल्दै मिल्दैन दिनुलाई? दिनु न, दुईवटा मात्रै भयो भने
मिल्दैन त्यसरी के मिल्दैन नानी, त्यसरी दिनै गरेको छ नि त।
सरी,
आज एक दिन दिनु न मलाई।
यता दिनु भने उता दिनु,
उता त कहाँ जान्छु झन्, तपाईँलाई देखेर आएको झन् यस्तो ह्यान्डसम यस्तो राम्रो जुङ्गा भएको अङ्कलले 10 रुपियाँ मलाई दिनु न 10 रुपियाँको पकौडा, दुईवटा मात्रै भए पनि हुन्छ।
मलाई दिनु मलाई कहाँ मिल्दैन के नानी, आधा पाउ लिनु नि,
पैसै छैन क्या।
आधा बाउ त्यो
आधा पाउ लिनु, आधा पाउमा कति
सबभन्दा सस्तो के हो भनेर सोध न पहिला, अनि त्यसपछि भन्छ। ल जाऊ,
ए पकौडै मात्रै हो क्या त्यहाँ?
ऊ यहाँ नि छ नि त ऊ।
दिदी आन्टी यहाँभरिमा सबैभन्दा सस्तो कुन हो?
खै भाइ आएको यो सबैभन्दा सस्तो के भन्नु, खुर्सानी, सानो खुर्सानी
सबैभन्दा सस्तो होइन यो चाहिँ कति हो?
यो 10 रुपियाँ एउटाको,
खुर्सानी कसरी खानु?
पाउको 90,
यसको चाहिँ एउटाको
20 रुपियाँ।
तिमीलाई थाहा छ नि होइन, 20 रुपियाँ खाएपछि 25 रुपियाँ खानुपर्छ भने।
थाहा छ, थाहा छ, थाहा छ।
आलु कोटै भयो
अनि उयो आलु चाहिँ
आलु त पाउको 90 हो।
90।
त्यो चाहिँ आउँदैन, त्यो चाहिँ पिसमा आउँदैन?
आलु र पकौडा चाहिँ पाउको 90, त्यो चाहिँ पिसमा मिल्दैन, एक पाउ आधा पाउ।
दिनु न मलाई पिसमा। दिनै मिल्दैन कि अक्वर्ड लागिसक्यो यार मलाई त।
त्यो तिम्रो कन्भिन्सिङ पावर चाहियो नि, मलाई त के
सक्ने लाज के आगे जित्यो अब। दिँदै दिँदैन जस्तो लाग्यो क्या मलाई त।
सक्नु पऱ्यो नि,
रेस्पोन्सै गर्दैन उनीहरूले राम्रो।
कसैलाई नदिने बानी भएर हो। ट्राई ट्राई, सबैभन्दा सानो कुराबाट खाऊ न।
मिक्सर आधा पाउ लिनु,
सबैभन्दा पहिला खुर्सानी त खानु सक्दिनँ नि त मैले, खुर्सानी खानु सक्दिनँ क्या।
किन त्यस्तो पिरो हुँदैन होला? पिरो हुन्छ?
त्यो पिरो हुन्छ, यो ठुलो चाहिँ पिरो हुँदैन।
पिरो हुँदैन यो त।
यो ठुलोको चाहिँ पर पिस कति हो?
यो चाहिँ 30 रुपियाँ।
मिल्दैन। यो मलाई यो दिनु न 10 रुपियाँको।
आलु मात्रै हो, 10को मिल्दैन नि, दुईवटा गरेर आधा पाउ।
अँ दिनु न के नाइ के दिनु न प्लिज, 10 रुपियाँ दुई पिस मात्रै भए पनि दिनु न 10 रुपियाँको। Okay thank you.
खाऊ ल, यो खानुपर्छ।
भयो।
ओके,
Thank you, 10 रुपियाँको दिनुभयो, thank you so much.
खाऊ खाऊ, खानुपर्छ।
एकदम धेरै मिठो रहेछ होइन गाइज?
ल
फर्स्टलाई thank you.
यहाँ बसेर खाऊ न, कहाँ जाने, यहाँ बसेर खानु, छिटो आऊ न। ल
एकदम मिठो रहेछ।
अब चाहिँ उसले 15 रुपियाँ खानु पायो,
दाइ चाहिँ एकदम धेरै काइन्ड पनि हुनुहुँदो रहेछ, दिनुभयो। तपाईँले अङ्कललाई कति कन्भिन्स गरेको है, दिँदै दिनु भएन।
एउटै हो फेरि।
यस्तो होइन, आन्टी पनि एकदम राम्रो हुनुहुँदो रहेछ, केही पनि भन्नु भएन। मलाई 10 रुपियाँको दुईवटा दिनुभयो।
अब तिमीसँग कति बाँकी छ?
90।
ओके सो गाइज ल रोशनाले अब 10 रुपियाँको चाहिँ कन्भिन्स गरेर फर्स्ट प्लेसमा चाहिँ के खायो? के खायो?
आलु खाएँ, मिठो रहेछ तर
आलु खायो। सो आलु मिठो थियो एकदम यो, अनि एकदम फेमस ठाउँ हो नि त यहाँ त। ओके आलु 10 रुपियाँ खायो खाना चाहिँ। अब let's see अझै उसँग अब चाहिँ उसले 15देखि स्टार्ट गर्नुपर्छ, त्योभन्दा कमको खाना पाउँदैन है। यता हेर। ओके कहाँ जानु ला?
हो।
लिएर जाने हो नि स्कुटर। अब बसन्तपुर जाने हो क्या भित्र।
ओके
सो गाइज रोशनाले चाहिँ 10 रुपियाँको चाहिँ दुईवटा के खायो, आलु खायो।
आलु
त्यो पनि उसले कन्भिन्स गराएर खाएको हो। त्यसको पर्ने चाहिँ बरु अहिले महँगो कति भनेको थियो, 80 रुपियाँ कि कति समथिङ परेको थियो, 90 रुपियाँ परेको थियो।
90 रुपियाँ।
तर म चाहिँ भएको भए नि सबभन्दा फर्स्टमा 5 रुपियाँको खान्थेँ होला, किनकि यो दिमाग नहुनेले मात्रै 10 रुपियाँ खान्छ फर्स्टमा है त गाइज। ओके गाइज अब कहाँ जाने? बसन्तपुरभित्र जाने? ओके ल रोशनाले बसन्तपुरभित्र जाने भनेको छ, त्यहाँभित्र के खान्छ हेरौँ है त। मेरो बेबीसँग 90 रुपियाँ छ अनि 90 रुपियाँको के अरे
के खान्छु हेरौँ है त।
के खान्छ हेरौँ है त। 90 रुपियाँ छ, 90 रुपियाँमा उसले अझै 9वटा आइटम खान बाँकी छ र 10 रुपियाँ उसको खर्च भइसक्यो। अब उसले खर्च गर्न भनेको पाउने भनेको 15 रुपियाँ मात्रै हो, त्योभन्दा बढी जति नै गर्न पायो, कम भनेको 15 रुपियाँ मात्रै हो गाइज। सो के अब के खाने सोच ल भन त।
म त्यसो सोचेको छैन, म हिँड्दै गएछु, जे भेट्छ त्यही खाने हो।
ल है त गाइज, जे भेट्छ त्यो खान्छ अरे, हामी जाऊँ। दाइहरूले चिनेर यहाँ चिनेर अलिकति फाइदा भयो क्या, अघि चाहिँ नचिने त फाइदा हुँदैन थियो।
चिनेर पनि कति कन्भिन्स गर्नु पर्यो नि।
त्यो त तिमीले गरेकै होइन नि, कन्भिन्स कति नै गराएको छैन त्यसमा त, कन्भिन्सै मतलब त्यो कन्भिन्सै भएकै छैन नि नयाँ। सो गाइज हामी चाहिँ अहिले चाहिँ मलाई एकदमै राम्रो लाग्यो न्यु रोडको यो बसन्तपुरको साइडको ठाउँ हेर्नु। यहाँ पहिला पार्किङ पुरै हुन्थ्यो, भिड हुन्थ्यो होइन, यहाँ बाइक राख्ने ठाउँ हुँदैन थियो, तर अहिले चाहिँ पुरै बाइक राख्ने ठाउँ व्यवस्थित बनाएको छ। सो जसले बनाएको हो त्यो मान्छेलाई सल्युट।
यो स्कुटीमा राख्नुपर्ने हुन्छ अनि
टाइम राख्नुपर्ने भयो रोशना यार, टाइम बिना त तिमीले गर्नै सक्दैनौ। ए यहाँ पनि नजाऊँ यहाँ पनि नजाऊँ भनेर कहाँ हुन्छ, टाइम राख्थेँ म 1 घन्टा। के अब जाऊ, कुन जहाँ कहाँ जानुपर्ने हो त्यहाँ जाऊ। ए रोशना यार लास्टै झेली खेल्न थाल्यो रोशनाले, छिटो गर।
तपाईँलाई चाहिँ गराउनु पर्छ क्या मैले।
म गर्छु त, म नेक्स्ट अर्को ठाउँमा गएर गर्छु, बसन्तपुर तिम्रो लागि हो नि त। हिँडेको हिँडै मात्रै गर्छ, के चाहिँ खान खोजिरह है रोशना?
मैले चटपटे पसल खोजेको हो खासमा। चटपटे त आउँछ नि त,
अब 15 रुपियाँको बनाइदिनु भन्ने होइन,
चटपटे चना आउँछ नि त, चना।
चना मात्रै पनि खाएर हुँदैन। चना मात्रै खाऊ, त्यो तिम्रो खुबी हो, तर 15 रुपियाँको खानु पऱ्यो, त्योभन्दा कम खानु पाइँदैन,
अँ
बुझ्यो नि? ए के के खोज्छ खोज्छ, यहाँ चिया पाउँछ, चिया।
जुनोट एउटा कति हो यसको चाहिँ?
के को 15 रुपियाँ?
यो जुनोटको 15 रुपियाँ। Let me थिङ्क एकछिन, let me think
के गर्ने? आइसक्यो त 15 रुपियाँको आइटम खाऊ न।
एकछिन न। 15 रुपियाँ चाहिँ बढाउनु पऱ्यो नि त होइन, पैसा पनि त बचाउनु पऱ्यो नि त होइन, पैसा पनि बचाउनु पऱ्यो नि त होइन।
त्यो त नर्मल 15 रुपियाँ। बचाउनु पऱ्यो अब, त्यो उहाँले दाइले गर्नु सक्नु, त्यो मलाई नभन न, छिटो खाने पहिला अनि पछि कन्भिन्स गर्ने हो। ल छिटो। यहाँ एकजना बुवा बस्नुहुन्थ्यो होइन पहिला, हुनुहुन्न उहाँ? घर जानुभएको छ। ल छिटो छिटो,
दाइ दाइ मलाई एउटा जुनोट किनिदिनुहुन्छ? एउटा जुनोट किनिदिनुहुन्छ? हजुर, एउटा जुनोट किनिदिनुहुन्छ?
अलिक परबाट।
किनिदिनु न, 15 रुपियाँ त हो।
यो डुनोट चाहिँ रोशनाले एकजना हाम्रो सरबाट चाहिँ किनेर खायो, एकजना सरलाई चाहिँ किन्न लगायो, उहाँले किनिदिनु भयो। उसको 15 रुपियाँ बचेको छ। तर उहाँको फेस चाहिँ रिभिल गर्न नमिल्ने भएर हामीले गर्न मिलेन। सो 15 रुपियाँ उसले रिक्वेस्ट गरेर 15 रुपियाँ बना।
जाउँ न अलिकति जाउँ न, यस्तो रिसाउनु भयो कि त्यसलाई कुरा नगरौँ,
किन छिटो खाऊ छिटो, ल्याउ मलाई थोरै।
धेरै हुन्छ क्या, हेल्प त गर्नु पाइहाल्नु नि।
भयो भयो, खानुपर्छ। सो रोशनाले चाहिँ दुईवटा आइटम खाइसक्यो, त्यो चाहिँ 10 रुपियाँमा खायो, उसँग अझै 90 रुपियाँ बाँकी छ। सो let's see अब अर्को चाहिँ के गर्छ भनेर है त। किन हाँसिरा?
अकवर्ड फिल भयो क्या मलाई।
अक्वर्ड भइहाल्छ नि हो, गर्नु सक्नु भयो अलिक कन्भिन्सिङ पावर दाइ किनिदिनु न भनेर त्यसरी कहाँ हुन्छ?
त्यतिमै किनिदिनु भयो नि त अनि।
ए ए ए हजुर हजुर, अँ अँ ए ल हुन्छ हुन्छ, हस्। छैन छैन डाटाहरू। हस् हस् हस्, thank you. ले अनि त्यसलाई तिरी खाइसकेपछि कन्भिन्स गर न।
त्यो त हो, तर 30 रुपियाँ खाइसकेको छैन, म अगाडि नै कन्भिन्स गर्छु, म त्यो रिक्सै लिँदिनँ, पैसा सुरुमै
गर्न पाउँदैन, अँ खाइसकेपछि गर्ने हो। कुनै ठाउँमा चाहिँ खाइसकेपछि गर्ने हो, तर कोही मान्छेलाई भन्छौ खायो किनिदिनु भनेर भन्छ, उसले किनिदिन्छ भने त्यो नो प्रब्लम।
त्यही अनुसारको मान्छे हो नि त, त्यही अनुसारको मान्छे हो नि त खोज्नु पऱ्यो नि त मलाई त।
तर धेरै ठाउँमा गर्न पाइँदैन। यो अप्सन चाहिँ तिमीसँग जम्मा दुइटा हुन्छ। अँ गर छिटो न यार रोशना, नलजाउ न यार।
होइन, म लजाएकै होइन क्या, तर पनि मलाई कस्तो अक्वर्ड बनाइदिइरहनु भएको कसम पनि हो। अलि हामीले बनाउन अहिले म कसैलाई भन्छु कि पर्खिनु न, आयो म यहाँ पानी
अकडै हुँदैन त, छिटो गर न। तिमीसँग यो मान्छेसँग माग्ने अप्सन जम्मा दुइटा हुन्छ है रोशना, सबै यो सबै ठाउँमा एउटै अप्सन हुँदैन नि।
ए यहाँ
लु
दाइ पानीपुरी कति हो?
70 प्लेटको।
भगवान्, 70 35। एकछिन पर्खिनु है, म सोच्दैछु। 70 सोध्नुमै डुब्ने रहेछ।
कति रे?
70।
70
दाइ हाफ प्लेट 30मा आउँछ?
के रे?
30को खान्छु।
30को खाने, यसपछिको जम्मा 35 हुन्छ नि फेरि, याद गर।
35 भने 90 90मा कति बाँकी भयो?
त्यो त तिम्रो
65 होइन? हुन्छ त, खान्छु।
खान्छौ? ल खाऊ, जाऊ जाऊ जाऊ।
एकछिन न, उहाँहरूको टर्न बस्छु म।
एक प्लेटमा कतिवटा हुन्छ त?
एक प्लेटमा 8वटा हुन्छ, हाफ प्लेट।
ल हाफ प्लेट, तर 30 रुपियाँ होइन यसको चाहिँ जम।
40 रुपियाँ।
30 रुपियाँको भनेको मैले।
चारवटा हुन्छ, 5वटा हालिदिएछ मैले। चारवटाको 35 रुपियाँ, एउटाको 5 मात्रै हो, 40 हो।
हुँदैन नि त यार।
सो गाइज कम्युनिकेसन ल्याक भयो, उसले चाहिँ 30 रुपियाँमा दिनु हाफ प्लेट भनेको, दाइले चाहिँ तर 40 रुपियाँमा एउटा थपेर दिनुभयो अरे। अनि अब उसले त्यो अब के गर्छ मलाई थाहा भएन है। Let's see अब के भन्छ उसले, के गर्छ। तिमी सक्दो कन्भिन्स गर क्या रोशना, तिमीलाई कसैले केही पनि भन्दै भन्दैन क्या। सकेन भने तिर, तिमीसँग छ त पैसा, किन टेन्सन लिएर हो? त्यो हो क्या, तिमीसँग एउटा खुबी चाहियो भने मात्रै हो। ल गर डु. मान्छेले केही हुँदैन लाज, तिम्रो आफ्नो च्यालेन्ज जित्नलाई तिमीले लाज पनि भगाउनु पऱ्यो क्या।
मलाई चाहिँ कस्तो म इन्ट्रोभर्ट छु क्या, मलाई सक्दै सक्दिनँ मान्छेसँग बोल्नुलाई।
त्यस्तो भिडियोमा भन्ने होइन, अघि चाहिँ एक्सेप्ट गर्ने च्यालेन्ज अनि
तानिदिउँ न।
छिटो छिटो।
कस्तो बिग्रेको
हो हो
तिमीले डबल
30 रुपियाँ है, पैसा छैन क्या मसँग। 30 रुपियाँ है। 30 रुपियाँ, मसँग पैसै छैन क्या, कस्तो हुनुहुन्छ हौ तपाईँ त। म 10 रुपियाँ दिन्छु, 30 रुपियाँ 10
मसँग किन माग्यो? त्यो डाइरेक्ट फिर्ता दिइहाल्नु नि।
दिनुहुन्न क्या।
तिमीसँग अरूसँग मागेर खाने अप्सन एउटा मात्र बाँकी छ अब।
No no, that's not. आफू आफ्नो रुल नबनाउनु।
खोइ बोल्दै बोल्दैनौ, भन न।
दाइ 30 दिनु न, 20 रुपियाँ गाडी भाडा चाहिन्छ क्या मलाई।
अझै घटाउनु पनि सक्छौ हौ तिमीले।
I'm happy 30। Panipuri चाहिँ एकदम धेरै मिठो थियो।
के अरे
पानीपुरी एकदम धेरै मिठो थियो।
प्रसन्न भयो हो? हस्, thank you. ल उसँग चाहिँ होइन, उसँग जम्मा 100 रुपियाँ थियो, अनि 10वटा आइटम खानुपर्ने हो, त्यही भएर हो क्या है। ल thank you. ल कति खर्च भयो तिमीसँग? कति छ बाँकी देखाउ त यहाँ।
हेर्छु पर्खिनु।
कस्तो हेर्नै पर्दैन, क्यालकुलेसन गर न।
60।
60। अब तिमीले अहिले 30को खायौ भनेपछि तिमीसँग अब 35कै खानु पर्यो।
60 बाँकी छ।
तिमीसँग अलिकति दिमाग भएन। म तिमीलाई अझै दिमाग सिकाउँदैछु, यहाँनिर सुन। तिमीले यदि अहिले सुन न, तिमीले अहिले 15 खाएको भए एकछिनपछि 20को मात्रै खान पाउँथ्यौ नि त।
तपाईँ मलाई सिकाउँदै नसिकाउनु, बोल्दै नबोल्नु।
तिमीले अगाडि त्यो दाइसँग माग्नुको मतलब भएन भन्नु खोजेको हो क्या। ओके, अब तिमीले 35 गर्नु खानु पर्यो। ल let's go, 35 रुपियाँको। अब 35 रुपियाँको आइटम खानु पर्यो। ओके,
अनि तर तिमीसँग आइटम पनि त कम छ नि त, जे पनि आउँछ भनेर भएन नि। तिमीले त कन्भिन्स गर्न पाउनु पऱ्यो नि त पसलेलाई। तिमीसँग तिमीले कन्भिन्स गर्न जति पनि पाउँछ पसलेको लागि, तर कोहीसँग मागेर खान्छ भने अर्को दुईवटा अप्सन मात्र बाँकी छ। ए, thank you. त्यो रेस्टुरेन्ट हो। भौतारिरहेको छ यार बसन्तपुरभित्र, ट्राई गर्दै गर्दैन, ट्राई नै गर्दैन क्या। उसँग ट्राई गर्ने एउटा क्षमतै छैन। ल।
7वटा आइटम बाँकी छ खानलाई। कति पैसा बाँकी छ?
65, 60 बाँकी छ। 60, 60 रुपियाँ बाँकी छ क्या।
तिमीले पहिला सुरु 10, 30, 40 रुपियाँ खायो। अब कति बाँकी छ?
60।
60। ल let's go, कहाँ जाने हो?
ल आउनु न, बिस्तारै घुम्ने हो आनन्दले। बसन्तपुर यति मात्रै एरिया
बसन्तपुर यतातिर केही पनि छैन, अघि यतैबाट आएको होइन।
यता गल्ली छ न त।
कस्तो ल let's go, let's go, छिट्टै न। You don't have time. यार रोशनाले घुमा घुमा गरे यार, मलाई दिमाग खराब भयो।
घरबाट यहाँ यहाँ आउनु त यताबाट। जे कुरा पनि नगर्नु है,
मैले त गर्न पाउँछु नि, मैले च्यालेन्ज गरेर आउने तिमीलाई जति नै प्रेसर दिन पाउँछु नि मैले।
गर्दिनँ। ल जानु त।
के तिमीले आफूले आफ्नो उ गर्नु पऱ्यो नि।
गर्नु तपाईँले यसरी गर्ने काम बिगार। यो मटका चिया सबैभन्दा सानो चाहिँ कति हो?
ठुलो स्वरले
नर्मल चियाको चाहिँ
नर्मल चिया 35।
35। पैसा घटाउनु नि मिल्दैन, 35 खानै पर्छ नि त।
लास्टमा सक्छौ तिमीले, if in case खाइसकेपछि।
किनभने अगाडि चाहिँ किन सक्दिनँ।
पछि गर्नु पऱ्यो नि, अहिले त अगाडि मिलेन नि त, पछि घटाउनु सक्यो भने सकाउनु हो। ल
एउटा चिया बनाइदिनु न नर्मल।
कालो चिया आउँथ्यो नि, दिमाग लाउनु पऱ्यो नि।
कालो चिया त आउँथ्यो त, त्यो 35को परेन नि त होइन।
क्या आयो 35 रुपियाँ।
फाइनली रोशनाले चिया खाइसक्यो गाइज। अब उसको टाइम उसँग जम्मा बाँकी भनेकै 60 रुपियाँ छ। अब उसले कन्भिन्स गराएर कतिवटा आइटम खायो यो शुद्ध? एउटा, दुईवटा, तिनवटा, चारवटा, चारवटा। अझै उसँग 40।
अनि मलाई आज एउटा कुरा के फिल भयो भनेदेखि होइन, म एकदम फुल भइसकेँ कि भने म टन्नै भएको छु होइन। भनेपछि मसँग अझै 60 रुपियाँ बाँकी छ, 40 रुपियाँमा त टन्नै भइदो रहेछ कि कति धेरै। कहिले काहीँ हजार रुपियाँको खाँदा पनि टन्न भइदिन्छ, आज 40ले एकदम फुल भइसक्यो साँच्ची पनि हो।
The one
ओनरलाई ल
go go go.
हाम्रो कति भएको?
बाबु लिने कति भयो?
मलाई डिस्काउन्ट दिनु न, 35 नै डिस्काउन्ट दिनुहुन्छ?
हुन्छ हुन्छ, स्योर स्योर हो, केही छैन, ठुलो कुरै होइन नि।
साँच्ची साँच्ची भन्नुभएको? हामी चाहिँ भिडियो बनाइराखेको थियौँ होइन, मेरो चाहिँ यो च्यालेन्ज हो। Thank you so much हजुरले मलाई डिस्काउन्ट दिनुभयो, किनकि म एकदम मसँग चाहिँ जम्मा 100 रुपियाँ मात्रै थियो।
अँ
यसमा चाहिँ मैले 10वटा आइटम खानुपर्ने थियो, मैले 4वटा खाइसकेँ।
अँ अँ
4वटा खाँदा मसँग 60 बाँकी थियो। अब मैले यहाँ 35 तिरेको भए चाहिँ मसँग पैसा घटाउँथ्यो नि त, मैले हार्थेँ अनि मैले त्यहाँ गएर उठबस गर्नु पर्थ्यो। तर thank you so मच.
ल हार्दैन अब, त्यो कन्फर्म हुनु छैन। तपाईँलाई के अब मैले अझै के गर्नुपर्छ भने भन्नुहोस्, म त्यसको लागि रेडी।
मलाई कुनै पनि एउटा आइटम दिन सक्नुहुन्छ अहिले?
Sure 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 sure.
okay, यस,
अब 35 भन्दा माथिको आइटम खानु पऱ्यो।
35भन्दा माथिकै एउटा आइटम दिनुपर्छ हजुरले मलाई।
35।
ल इक्वल रेन्जको भयो भने हुन्छ, इक्वल्स टु 35।
ए बाबु हुन्छ बाबु, त्यो उयो स्लाइस सब हाफ प्लेट बनाइदियो बाबु।
ला तिमी कहाँ छौ अहिले?
म चाहिँ पुन्टे मटकामा छु होइन। यो चाहिँ एकदम फेमस पनि छ, एकदम धेरै हामीले टिकटकहरूमा अनि त्यसपछि युट्युबमा धेरै फुड भ्लगरकोहरू पनि हेरेको थिएँ। त्यही भएर म यहाँ छिर्नुको अगाडि मलाई एउटा एक्सपेक्टेसन थियो कि होइन दाइले हामीलाई डिस्काउन्ट दिनुहुन्छ भनेर, त्यही भएर पनि म छिरेको थिएँ। र यहाँ चाहिँ प्याफलमा थियो, अहिले चाहिँ यता बसन्तपुरमा सिफ्ट भएको छ।
पहिला कहाँ थियो यो?
यदि बसन्तपुरमा हजुर आउनु भएको छ र मिठो मटका चिया खानुहुन्छ अथवा अरू पनि आइटमहरू धेरै छ यहाँनिरको आइटमहरू होइन, खानुहुन्छ भने चाहिँ यहाँ चाहिँ आउनु होला, प्लिज आउनु होला, मेरो लागि भए पनि प्लिज आइदिनु होला।
कलर कन्ट्रोल कति छ कलर
Thank you so much.
खै कता खै कति दिनु, कसरी दिनु?
त्यति भनिदिनु होइन, त्यो ठुलो कुरा होइन हाम्रो लागि होइन।
भन्नुहोस् तिमीले। Thank you.
हाम्रो भिडियो हेर्नु ल।
ल स्योर स्योर।
बस तिमीले कस्तो लकी भयो त्यो तिमी अब ल। सो गाइज यो स्लाइस चप हो, यो चाहिँ यहाँ 60 रुपिस है दाइ, हाफ प्लेटको 60 रुपिस पर्दो रहेछ। सो सी सो लकी होइन, उसले चाहिँ हाम्रो दाइले रोशनालाई चाहिँ दिनुभयो।
एकदम मिठो छ अचार त झन् कस्तो मिठो।
दाइ चाहिँ एकदमै के भन्ने,
म हातले नै खान्छु। यहाँको यो अचार एकदम धेरै मिठो छ, एकदम धेरै मिठो छ।
ल सब सिद्धायो।
अचार चाहिँ साँच्चै कस्तो मिठो थियो क्या।
ल पुन्टे मड्का बसन्तपुरभित्र है त। जाउँ। दाइलाई के भन्ने हो अब?
दाइलाई त एकदम मनदेखि thank you.
बहिनीलाई पनि बेस्ट अफ लक।
अब 5वटा आइटम खानु छ। तिमी पैसै तिर्दैन दाइलाई, 10 रुपियाँ पनि तिर्दैन।
पर्दैन पर्दैन पर्दैन।
म फेरि खानु आउँछु।
ल स्योर।
अर्को दिन है दाइ। ल thank you, thank you everyone है सबजनालाई। अब कति बाँकी भयो तिमीसँग? ओइ
60 तपाईँसँग छ? तपाईँले लिएर आयो 60?
कहाँ कहाँ मैले राख्छु?
उहाँ चाहिँ मैले पानीपुरी खाएको थिएँ, जसमा चाहिँ
अँ उहाँ दिदीहरू हाँसिरहनु भएको छ। ल कस्तो हेलो।
आठवटा एक प्लेटमा आठवटा हुन्थ्यो, प्लेटको चाहिँ 70 थियो होइन, तर उहाँले मलाई पाँचवटा दिनुभएको थियो होइन, एउटा एक्स्ट्रा दिनुभएको थियो जसमा चाहिँ 30 रुपियाँ मात्रै तिरेँ मैले।
अब यो धेरै गफ नगर, अब गफ नगर त, अब गफ धेरै नगर। अब तिमीले के गर्ने भने नि, अब तिमीले चाहिँ 60 रुपियाँमा 35को आइटम 5वटा खानु भएको छ।
अझ पाँचवटा आइटम खानुपर्छ होइन,
ओके?
अब गाह्रो चाहिँ गाह्रो छ त्यो पनि।
ल ल ल ल अब म चाहिँ एकजना मान्छेसँग बोल्छु होइन, म चाहिँ मेरो उसलाई पठाइदिन्छु, अनि यहाँले चाहिँ मलाई पुरु पुरु भने जस्तो लागिरहेको थियो हो।
केही बोल्नु पर्दैन तर
हेलो हेलो, सन्चै हुन्छ हो।
एकदमै
हामी चाहिँ भ्लग बनाइरहेको छौँ होइन, सो च्यालेन्ज भिडियो हो।
थाहा भइसक्यो।
अनि उताबाट हेर्दाखेरि तपाईँले पुरु भन्नुभएको जस्तो लाग्यो, अनि त्यही भएर आएको। ल ल है त, thank you है।
रोशना पुरु भनेको
ल ओके,
अब के खाने थाहा छैन। यस्तै म यस्तै यस्तै गली छिरौँ न, लोकल आउँदैछु।
हेर्दैछ है उसले, हेर्दैछ कहाँ गएर खाने भनेर। ल भनाइ छिटो,
हेर्दैछु हौ।
राष्ट्रिय वाणिज्य ब्याङ्क रहेछ, छिटो न छिटो भएन।
35को खानु पऱ्यो भने त
35 पर्ने आइटम डिस्काउन्ट गरेर खानु पर्यो या फ्रीमा खानु पर्यो।
खानै सक्नु नसक्ने कन्चन छ, एकचोटि कन्भिन्सै गर्नुपर्छ नि जान्छ पनि।
अगाडि गर्नु पाइँदैन, पछि मात्रै हो।
यहाँ
अगाडि गर्नु पाइँदैन।
दाइ यो समोसाको कति हो?
समोसा चाहिँ बेच्दैन, चाटको लागि हो।
समोसा मात्रै बेच्दैन?
चाटको लागि
समोसा चाटको चाहिँ कति हो?
80 रुपियाँ, 80 रुपियाँ।
कति?
के गर्ने? खाने? ल आउँछ, त्यो तिम्रो कुरा हो नि।
प्लिज, भेरी रुड क्या, कस्तो रुड क्या।
त्यस्तो हुनुहुन्न, राम्रै हुनुहुन्थ्यो, अरूलाई त्यस्तो भन्नु भएन नि। नबेच्ने रहेछ त नबेच्ने नि, तिमी समोसा मात्रै पनि त खान सक्छौ नि त कहीँ गएर। सोध्दैमा के जान्छ र, खानै पर्छ भन्ने छैन नि। She is trying for cake है त। ल गाइस, let's go.
सस्तो पेस्ट्री कि
पेस्ट्री
सस्तो भन्नाले भेनिला 100।
कति हो?
आइसक्रिम रहेछ त,
कुल्फी छ।
कुल्फी त्यो 10-15 जाने त छैन, त्यो 30 जाने छ चोकोबार, त्यो पनि होइन।
त्यो पनि भएन खान।
मिलेन।
तिमीले भन्न पाउँदैन है।
खै यता देखाउनु त, यसको कति हो?
ब्राउनी 250।
यसको यो कोल्ड कफीको
80। कति कति रेन्ज मुनिको चाहियो?
भन्न पाउँदैन।
60को नि छ है यो रम्बल।
त्यो 35मा दिने मलाई।
35मा।
दिनु न प्लिज, दिनु न कि प्लिज। 35।
35मा मलाई त मार्छन् होला फेरि। 35 नै चाहिएको? त्यस्तो किन भिडियो युट्युबमा भ्लग आउँछ कि क्या हो? दिनु। ल ठिक छ।
तर एकछिन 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 एकछिन, म सोध्छु ल एकछिन।
सोध्छु।
35को त्यो खाइदिएपछि
ए पानी आउँछ नि त।
10 रुपियाँमा दिने?
ल।
हो त नि, पढ्नु त पर्छ नि त त्यसको होइन, मैले कन्भिन्स गर्नु दिने।
I don't know, I don't know, I don't know.
पानी त हो, दिनु न प्लिज।
ल पानी, ल ओके।
10 रुपिसमा। Thank you, thank you so much.
10 rupees काट्नु। 30 लिन्थेँ यार मैले। Okay.
Okay, thank you, thank you so much.
A 30 लिन्थे अरे नि त रोशना, मिलेन नि।
मिल्यो क्या?
होइन होइन,
35को मात्रै पाउँछ तिमीले किन्नलाई, डिस्काउन्ट गर्न पाउँछौ। अहिले तिमी त 35को रेन्ज मात्रै हो, उसले लिने 30 हो। मिलेन, राख राख राख।
ठिक छ ठिक छ ठिक छ ठिक
होइन मिलेन मिलेन मिलेन, मिल्दै मिलेन नि।
मिलेन नि, मिलेन नि,
उसले 35को रेन्जको मात्रै पाउँछ क्या। देऊ 10 अर्को।
केही हुन्न, ठिक छ।
होइन न, च्यालेन्जै कम्प्लिट हुँदैन।
होइन मिलेन।
गर्ने भए गर, मलाई त नो प्रब्लम। उसले हार्छ च्यालेन्ज।
नत्र त मैले त किनिहाल्थेँ नि।
त्यसो भए ल ल रम्बलै लिनु न त म त्यति।
र मलाई 10 रुपियाँमा यो तिम्रो
मैले 35मा लिनु मिलेन क्या त्यो, साँच्च हो।
ल 35मा दिन्छु।
35मा लिनु मिलेन क्या, काउन्ट गर्दा मिलेन नि त।
मिल्छ त। उसको त यसको त 70% त, त्यही भएर मिल्यो नि 35।
मिल्यो, तर मैले यहाँ अहिले 35 खर्च गरेँ भने मसँग पैसा बाँकी बस्दैन नि त।
हो त्यो तिम्रो प्रब्लम हो नि त।
हो त्यो भयो क्या, त्यही भएर मैले त्यो क्यान्सल गरेर हो नि त नि।
ए यहाँ डोनर छ नि सानो कुन्टीवाला,
कति हो त्यसको?
20 रुपियाँ।
मिलेन।
मिलेन।
35 भन्दा माथि भनिदिनु पऱ्यो क्या तिमीले।
35 भन्दा माथिको
35को रेन्जको खाना पायो क्या उसले।
के भनौँ के भनौँ, चोकोलाभा
कुन चाहिँ यो चोकोलाको 35 पर्छ। फेरि पछि मान्छेले भिडियो हेरेर 35 भन्दा कम रहेछ भने नराम्रो हुन्छ नि फेरि।
त्यो 80 हो।
हो ए 80को पाउँछ तिमीले।
80को पाउँछ तर मलाई
उसलाई 10 रुपियाँमा चाहियो अरे।
ए 10 रुपियाँ।
हो अनि कहाँ हुन्छ? मिल्दैन भने छोडिदियो, अब जाने अर्को ठाउँमा जाने। सकेन भने कन्भिन्स गर्न होइन, तिमी स्टाफ हो अनि स्टाफलाई त गाह्रो हुन्छ नि त।
हजुर हजुर, होइन ठिक छ, म दिन्छु, केही भएन।
ल दिन्छ अरे त, ल भइहाल्यो, दिन्छ अरे 10 रुपियाँमा।
10 रुपियाँमा जे आउँछ त्यही।
10 रुपियाँमा
तर 35को रेन्जको
जे आउँछ त्यही। 35को रेन्जको हुनु पऱ्यो।
35को रेन्जको। अब सबै हेर्नु न, 60 80 पानी हो 30को।
35 भएन नि त पानी होइन।
त्यही नि भएन 30। के गर्ने, जे भन्नुहुन्छ त्यही गरिदिन्छु ल म।
फ्रुटी छ, फ्रुटी
80 छ ए रहेछ रहेछ फर्स्ट। यो चाहिँ
कति पर्छ यसको?
है तिम्रो नि फेरि पछि
30 हो।
अनि ल उसले 35को रेन्जको चाहियो क्या उसलाई।
35को रेन्जको मलाई डिस्काउन्ट गरेर चाहियो क्या।
35को यो होला।
डिल गर न, 35को म यतिसम्म दिन सक्छु भन त, कतिसम्म दिन सक्छौ?
10 रुपियाँ।
यो 10 रुपियाँमा? Is it possible?
त्यो त 30को हो त, मिल्दै मिलेन नि।
के गर्ने यार, यो एक्सपेन्सिभ पसल रहेछ।
तिम्रो पैसा आयो, कति रुपियाँ आयो?
छैन नि, 10 रुपियाँ दिनु बाँकी छ, मैले सामान दिएको छुइनँ।
ए बिचरा लौनु, अब चुज गरेर म दिन चाहिँ दिन्छु होइन, जे खाए पनि दिएँ।
यो भिडियो भनेर हुँदैन नि फेरि।
भिडियो बनिरहेको छ, साँच्चीकै दिनुपर्छ मलाई चाहिँ।
साँच्चीकै दिने?
ल साँच्चीकै दिने अरे, ल भइहाल्यो नि त, 10 रुपियाँमा दिन्छ अरे त, नो प्रब्लम, तिमी माग न।
10 रुपियाँमा दिने ल साँच्चीकै? ल जे दिए नि हुन्छ, एनिथिङ।
कुन चाहिँ कुरा?
तर 35को रेन्जको चाहियो
अनि 35 रेन्जको त हेर्नु नि केही छैन यहाँ।
अँ केही छैन अरे अनि धेरै एक्सपेन्सिभ एक्सपेन्सिभ छ अरे क्या।
भन्नाले अब उसले छ, अब त्यो छ त, अब केही छैन यिनीहरू।
बिचरा उहाँ पनि त स्टाफ हो नि त, तिनीहरू झन् एक्सपेन्सिभ होला नि।
त्यो 120, 100, 150 something something.
Hello, अब त्यो त मैले केही भन्न सक्दिनँ।
मलाई पनि खाने
ए त्यो पनि 30 हो फेरि। कस्तो 35 केही आउन्न कि, कस्तो अचकल्टो टाइपको।
6 मिनट भइसक्यो जस्तो वेस्ट भइसक्यो। Let's not waste time.
अँ त्यसो भए हामी अब फेरि आउँछौँ केक खानुलाई है।
ओके,
ल तिम्रो पैसा फिर्ता ल्याऊ, फेरि पछि नहोला नि।
यहाँ अलिक मिल्दैन तर अँ
ल thank you, bye bye.
bye bye.
त्यो तर यार तिमीले कन्भिन्स गर्न सके दिन्थ्यो त्यो बहिनीले, तर तिमीले गर्न सकेनौ।
मलाई कस्तो उहाँले स्टाफ हो भनेर भनेपछि मेरो मनै कस्तो भयो क्या, ए भन्ने जस्तो भयो क्या। किनकि एज अ स्टाफ काम गर्दाखेरि कस्तो फिल हुन्छ भन्ने चाहिँ मलाई एकदमै धेरै थाहा भएको भएर मलाई चाहिँ स्टाफलाई चाहिँ मर्कामा पार्नै मन लागेन। अनि त्यही भएर यदि उहाँ ओनरै भइदिएको भए त कति धेरैजनाबाट फाइदा उहाँले लिइरहनु भएको हुन्थ्यो। मलाई त अब 10-20 रुपियाँ केही थिएन र म पछि त्यहाँनिर पेस्ट्री किनेर खाइ पनि दिन्थेँ, जसले गर्दा उहाँको रिकभर पनि हुन्थ्यो। तर उहाँले जब स्टाफ हो भन्नुभयो अनि यति स्विटली हाँस्नु भयो नि होइन, अनि मलाई एकदम उहाँले एकदम हेल्प गर्ने नेचर पनि देखाउनु भयो। अनि त्यही भएर मलाई उयो गर्नु मन लाग्यो, यिनीहरूले बोलाएको मलाई।
होइन तिम्रो इच्छा के गर्ने। ल
सबैभन्दा
हेलो हेलो,
मलाई होइन सबैभन्दा सस्तो जुस कुन छ ल भन्नु?
सबै एउटै प्राइस छ यो चाहिँ, हेर्नु त। टेकवेमा चाहिँ 150 छ हजुर, अनि यसमा चाहिँ 100 छ। 150, 100।
कति? मलाई 20मा दिनुहुन्छ?
हुन्छ।
हुन्छ।
ओए 20मा भएको? ओके ओके, कति प्राइसको हो त्यो?
50।
50को। ल बबल टी मिनी है, यहाँनिर चाहिँ यो बबल टी रहेछ। फ्रुट यो साइड बसन्तपुरको त्यो उसबाट यता आउँदाखेरिको फुड पसल जहाँ देख्नुहुन्छ त्यो
जोसे चोकमै।
जोसेफ चोकमा। ओके ल
जोसेफ चोकमै छ। यदि तपाईँहरूलाई गर्मी भएको छ अनि त्यसपछि जुस खानु मन छ भने एकदम स्विट स्विट भाइहरू हुनुहुन्छ, भाइ दाईहरू हुनुहुन्छ होइन, तपाईँहरू आएर यहाँ खानु एकदम हाँसेर जुस खाँदाखेरि पनि मजा आउँछ कि तिर्खा नि मेटिन्छ, मन पनि खुसी हुन्छ।
फ्रेस एकदम ओरिजिनल नेचुरल।
यहाँ आउनु नेचुरल यहीँनिर अहिले भर्खरै पिसेर दिनुहुन्छ, यहाँ आउनु चाहिँ नबिर्सिनु होला। ओके गाइस,
हुन्छ गर्नु, पुरुष सिक्दैन नाम गरिदिनु ल। ओके ल ल खाऊ खाऊ। 20 रुपियाँमा 50 रुपियाँको जुस खाँदैछ
कस्तो लाग्यो त्यसमा?
कस्तो मिठो छ साँच्ची हो, कस्तो गर्मी भइरहेको थियो, कस्तो तिर्खा लागिरहेको थियो मलाई।
हो, मिठो छ, खाऊ खाऊ। तिम्रो च्यालेन्ज म किन खान्छु?
मैले टेस्ट त गर्नु कमसेकम, मिठो छ क्या है।
होइन, thank you. पछि आउँछ हामी है, फेरि
आउँछौँ ल ल thank you.
बसन्तपुरमा नि छ दाजु हाम्रो पसल, प्लाजाको अगाडि, बसन्तपुर प्लाजाको ठ्याक्क अपोजिट आएको
हो ए ल ओके ल thank you है, यसको लागि thank you. ल यो हामी भिडियो बनाइरहेको हो होइन, 100 रुपियाँमा उसले 10वटा आइटम खानु भन्ने हो आएको, नरिसाउनु है त।
होइन।
ओके ल अर्को टाइम आउँदाखेरि अलि धेरै तिरौँला पैसा है। ल thank you.
ऊ मेरो गर्लफ्रेन्ड, मेरो बुढी हो।
ठिक छ, म त उताबाट अनि 35 रुपियाँ। सुन न सुन न,
एकजना मान्छेले के होइन सन्चै हुनुहुन्छ अरे अरे बुढोले, म सन्चै छु अरे। पछाडिपट्टि एकजना मान्छे हुनुहुँदो रहेछ, गएर हात मिलाएर पुरो हेरेर अरे टुवा।
अब कहाँ जाने? ल छिटो
सबैजनाले तपाईँलाई सन्चै हुनुहुन्छ भनेर सोध्नुहुन्छ।
छिटो छिटो छिटो, अब let's go. Try try, सोध न कति रुपियाँ हो।
ट्राई गर न यार, त्यस्तो ठाउँमा पो ट्राई गर्ने हो त सस्तो हुन्छ नि।
त्यस्तो ठाउँमा ट्राई गर्नु सस्तो हुन्छ, तर त्यो अघिको सेम ठाउँ।
सेम होइन नि त, यो ठाउँ अर्कै हो त। अनि ट्राई गर रोशना, ट्राई गर। 40को छ है अब तिमीसँग है। ओके 40को, ओके 40को रेन्जको उसले आइटम खान पाउँछ है त। ओके let's चाहिँ अब कहाँ जान्छ हेरौँ है। लु ट्राई, लजायो भने झन् नराम्रो हुन्छ क्या।
12 पर पिस कति हो? 12 त्यसले त भएन नि त।
आलुको
आलुको
अब डिस्काउन्ट गर।
अहिले मेरो पैसा तिर्ने,
ओहो, ल हामी त यहाँ सब बनाउनु भएछ, भिडियो नै बनाउनु भयो त
अहिले मेरो पैसा तिर्ने इन्टेन्सन छैन क्या।
हजुर अँ खास हामी फेरि हामी आइराख्ने हो।
होइन? हामी फेरि आउला फेरि, तपाईँहरू आइराख्ने त हो नि। तपाईँले चिनेको छैन, मोबाइलमा हेर्नु भएको छैन, आउँदैन।
के भयो के भयो के भयो? नखाने नखाने?
म पनि आउला फेरि बहिनी सँगसँगै।
तपाईँ त आउनु भइसक्यो त, राम्रो हुन्छ। ल ल हामी अर्को दिन आउँछौँ ल खानालाई। आज पैसा पुगेन है, आज पैसा छैन हामीसँग।
जानु न, ल पैसा चाहिँदैन नि, भोलि पर्सि दिन आउनु।
होइन पैसा छैन क्या, हामीले चाहिँ भिडियो बनाएको थियौँ 100 रुपियाँमा खानको लागि, अनि हामीले सिद्धिसक्यो पैसा। अब अर्को दिन पैसा त छ होइन, तर 100 रुपियाँ मात्रै युज गर्न पाउँछ क्या आज, त्यही भएर है अर्को दिन आउँछौँ ल। ल यो बहिनी चाहिँ कस्तो राम्रो हुनुहुँदो रहेछ हौ।
बहिनी राम्रो कि?
उहाँको हाँसो स्माइल राम्रो है। अब रोशनाको चान्स चाहिँ के छ भन्दाखेरि तिनवटा आइटम खाँदाखेरि चाहिँ उसले के गर्नु पर्यो भने के अरे कन्भिन्सै गरेर फ्रीमै खानु पर्यो तिनवटा आइटम। अनि त्यसपछि बल्ल एउटा आइटम चाहिँ उसले 40 रुपियाँको आइटम खान पाउँछ। ओके ल सो गाइस बबल टी खाँदैछु म चाहिँ, भेनिला बबल टी। रोशना उसको च्यालेन्ज बाँकी नै छ अझै।
उठबस चाहिँ कहाँ गर्नुपर्ने हो रे?
कति रे 80?
एक प्लेटको 80, हाफ बन्छ। मलाई 40को बनाइदिनु न।
के अरे बन्दैन रे? ओके जाउँ। के 40को बन्दैन भने?
अह बनाइदिनु न भनेको।
भनेपछि त फ्रीमा त खानै पाएनौ तिमीले होइन?
अह त्यो दिन
मैले तपाईँहरूलाई चिनेँ,
ल
तपाईँहरूको भिडियो हेर्दा हुन्छु कि मैले।
हो, thank you.
त्यही त उहाँलाई पहिला चिनेपछि तपाईँले हेरेपछि चाहिँ थाहा भयो मैले तपाईँ नै हो भनेर। तपाईँहरू आज यतातिर घुम्दै
हजुर अँ घुमिरह आज।
लाफिङ बनाइदिनु न।
एउटा मन्दिर आयो।
तिमीसँग जम्मा 40 रुपिस छ त कसरी चल्छ
खान्छु म त अब।
मिल्नै मिल्दैन नि।
ल
के तिमी कन्भिन्स गराउन सक्छौ? अनि किन त्यो 70 रुपिसको लागि कन्भिन्स गराउनु नगर्ने भयो? तिमीसँग त हारिसक्यो तिमी च्यालेन्ज। तिमी 70 रुपिस छँदै छैन, कसले तिर्दिन्छ 70 रुपिस?
तपाईँले
म त तिर्दैन। हेर तिमीसँग जम्मा 40 रुपियाँ छ, तिमी त्यो पनि हार्छौ। तिमी जम्मा 7वटा आइटम खान पाउँछौ, त्यति हो।
जसरी नै हार्ने होइन त, अनि कन्भिन्स गर्नुको मतलबै छैन नि त, किन गर्ने त अनि?
गर होइन, ट्राई गर, ट्राई।
त्यो भन्नुहोस्, पिरो कति राख्ने तपाईँ?
नराख्ने एक प्लेट।
एउटै नै हल्का चाहिँ आउँछ ल, ससको हल्का आउँछ नि,
अँ मलाई 40मा दिने भन्नुभएको है।
दिनै पर्ने नि अब।
अनि त्यसपछि तिमीसँग पैसा हुँदैन।
हार्नु चाहिँ हारेँ होइन, हार्नु चाहिँ हारेँ, एटलिस्ट कन्भिन्स त गराएँ नि त।
हार्नु त हार्यौ, तर तिमीसँग हुन्। तिमी त्यहाँ बसन्तपुरमा अगाडि गएर उठबस गर्न रेडी? अब रेडी?
अँ रेडी। अँ
अब फेरि तपाईँहरूको देखेर अरूले पनि मलाई त्यस्तै भन्नु होला, अरूलाई चाहिँ पाइँदैन होइन, तपाईँहरूलाई स्पेसल।
होइन, खासै हामी चाहिँ आज च्यालेन्ज भिडियो बनाइराखेको छौँ होइन। उहाँले चाहिँ मलाई 100 दिनुभएको थियो। 100मा चाहिँ मैले 10वटा,
दिदी चेन्ज छ? चेन्ज छैन होला, भइहाल्यो।
मैले चाहिँ 100मा 10वटा आइटम खानुपर्ने थियो होइन। मैले 7वटा खाएँ। म हार्नु चाहिँ हारेँ, मसँग लास्टमा 40 बाँकी थियो। अनि त्यो पनि जसरी नि स्पेन्ड चाहिँ गर्नै पर्ने थियो। अनि त्यही भएर मैले बाहिरबाट हेरेको, मलाई हजुर एकदम धेरै स्विट लाग्यो। अनि सायद नाइ भन्नुहुन्न भनेर म भित्र छिरेको हो।
चक्लेट खान जानुपर्छ नि तपाईँ, 5 रुपियाँ जाने चक्लेट आइटम सकिजान्छ त।
चक्लेट चाहिँ नाइ नाइ, त्यस्तो चाहिँ नपाइएन, किराना पसल पाइएन।
किराना पसलमा पाइँदैन,
अनि मैले योभन्दा अगाडि जुस खाएको थिएँ जसको प्राइस चाहिँ 50 थियो। अनि उहाँहरूले चाहिँ मलाई 30मा दिनुभएको थियो। अब मैले खाएको 10 रुपियाँ बढाएर 40मै खानुपर्ने थियो कि, त्यही भएर।
मैले तपाईँलाई ट्राई बनाइदिएँ, झोल चाहियो भने भन्नुहोस्, झोल।
चाहिँदैन झोल। यो त
दुईजनाको आउँछ होला नि त 20 रुपियाँ, कि एकजनाको मात्रै?
आउँछ के उसको च्यालेन्ज हो।
मेरो मात्रै च्यालेन्ज हो।
अब मेरो पछि आउँछ अर्कै ठाउँमा, भक्तपुरतिर आउँछ।
म टेस्ट गर्छु है त।
दुवैजनाको।
कस्तो छ डार्लिङ? मिठो छ?
एकदम मिठो छ। मैले खोजेको जस्तो छ टेस्ट।
अह
बौद्ध यहाँबाट चाहिँ त्यहाँ बौद्धमा बन्न गएको हो क्या। त्यस्तो भन भयो, अब हाऱ्यो होइन फाइनली। You can convince, अझै कन्भिन्स गर्न सक्दैनौ? हारेको हो। ओके, डन होइन, गएर गर्ने होइन ल।
गाइज रोशनाले हारिसक्यो होइन, तर लास्टमा उसले कति 70 रुपिसको लाफिङ चाहिँ 40 रुपिसमा खान सक्यो होइन। त्यही हो, अब 100 रुपिसमा 10वटा आइटम त पोसिबलै छैन बसन्तपुरभित्र होइन। ओके ल गाइज, अब उसले त घरबाटै च्यालेन्ज एक्सेप्ट गरेर आएको हो, त्यही भएर स्टिल अब उसले म दुईजना मान्छेलाई कन्भिन्स गराएर तिर्न लाउँछु भन्ने छ भने अझै गर्न सक्छ तिमी।
त्यो पनि मैले 7वटा त खाएँ नि त होइन।
If you want then you can, you have गर्ने हेरौँ रे। त्यो अब इम्पोसिबल कुरा, उसँग पैसै छैन, कसरी खान जान्छ होइन। सो गाइज अब गएर त्यो बसन्तपुरको बिचमा उठबस गर्छ 10 चोटि, र एकदम रमाइलो हुनेवाला छ यो भिडियो। उठबस हेर्नु होला है त लास्टसम्म।
उहाँलाई हराउनु पर्छ।
के रे के रे के रे?
40बाट नि अझ 20 रुपिस मात्रै दिनुहोस्, उहाँलाई हराउनु पर्छ।
ल ल ल ल,
अब 20 रुपिस बाँकी पर्छ, अब फेरि अन्त रोम गर्नुहोस् तपाईँ।
एकदमै स्विट हुनुहुँदो रहेछ, रुने मन लाग्यो मलाई।
नेक्स्ट टाइम आउनु होला नि झन्, अनि त्यति बेलामा पे गर्नु भइहाल्यो।
अफकोर्स आउँछु म, 100% त्यो चाहिँ प्रमिसै भयो, आउँछु। लाफिङ पनि एकदम धेरै मिठो थियो।
आउनुहोस् प्लिज, अरूलाई पनि लिएर आउनुहोस् नेक्स्ट टाइम, मेरो व्यापार भइहाल्छ।
अनि यो भिडियो जसले हेर्नुहुन्छ, यो बसन्तपुर आएको बेला लाफिङ एकदम क्रेभिङ भयो भने चाहिँ यहाँनिर आउनु। यो चाहिँ ठ्याक्क
यसको अपोजिट
क्यान्डी हाउसको अगाडि।
क्याफे क्यान्डी हाउसको अगाडि छ।
क्यान्डी हाउसको अगाडि। ल thank you.
दिदी एकदम स्विट हुनुहुन्छ, दिदीलाई दिदी राम्री पनि हुनुहुन्छ। दिदी तपाईँ सिङ्गल हो?
No, I'm married. मेरो बेबी पनि छ यहाँ, 3 इयर्सको बेबी भइसक्यो
ला बिचरा।
तर एकदम यङ हुनुहुन्छ हाम्रो दिदी, हाँसिरहनुहुन्छ।
है।
ओके ल,
Okay,
Bye bye,
thank you, bye bye, thank you है।
thank you.
welcome. आउँदै गर्नुहोस्।
सरी है हजुरलाई डिस्टर्ब गरेँ।
होइन, के को डिस्टर्ब, व्यापार गर्नु त व्यापार
हो thank
हस्, thank you.
के गर्नु परिहाल्यो।
अब चाहिँ 3टा आइटममा मसँग जम्मा 20 रुपियाँ मात्रै बाँकी छ होइन।
अब खाँदाखेरि चाहिँ उसले 45 पर्ने आइटम खानुपर्ने छ। सो उसले सक्छ, उसँग 20 रुपियाँ मात्रै छ।
मसँग 20 रुपियाँ मात्रै।
अब खान सक्छ कि सक्दैनौ भन।
अब तर मैले सोचेको भन्दा एकदम काइन्ड अनि फ्रेन्डली मान्छेहरू मात्रै भेट्टाएँ आज।
तिमीले भनेको भएर चाहिँ, भनेको भएर पो दिनुभएको हो त, नभनी त सक्दैन नि त तिमीले। I mean अब ल यतिमा डिल भइसकेको थियो लाफिङ पनि, अनि त्यसपछि भनेको भएर अनि त्यसपछि 20 रुपियाँ फिर्ता आएको थियो नि त होइन।
20 रुपिस फिर्ता आएको, डिल चाहिँ 40मै भइसकेको थियो खासमा होइन। यो 20 रुपिस चाहिँ एक्स्ट्रा फिर्ता आएको पैसा हो।
फिर्ता आएको। ल अब के गर्ने चाहिँ, उठबस गर्ने कि गर्ने अझै दुईचोटि? दुईवटा मान्छेसँग फ्रीमा खान सक्यो भने चाहिँ भयो, नत्र हुँदैन।
अब फ्रीमा चाहिँ नखाने म,
नखाने?
अब म फ्रीमा नखाने, अब म उठबसै गर्ने।
त्यसो के गर्ने? सो उठबस गर्ने?
मैले I'm done
ल ल म उठबस गर्ने लिएर जाने ठाउँ लिएर जाँदैछु। 20 रुपियाँ बचायो उसले। लगभग कति 80को 7वटा आइटम खान सक्नु भनेको ठुलो कुरा हो।
80को 7वटा आइटम खाएँ मैले,
ल म भएको भए चाहिँ तर 100 रुपियाँकै खाइदिन्थेँ है त। सो ल गाइस अर्को भिडियो, ल उसलाई उठबस हेरौँ है त। अब फाइनली रोशनाले चाहिँ अब उठबस गर्ने भयो। ऊ वहाँनिर बिचमा गएर गर्छ। रोशना क्या है उठबस गरे चाहिँ अब? हाँ गर्नै पऱ्यो होइन।
गर्नै पर्यो।
सो ऊ भनेर गर्छ बिचमा, अझ त्यहाँभन्दा नि उता बिचमा लानुपर्ने हो तिमीलाई। त्यो सेतो भन्दा उतानिर गर्ने हो कहाँ?
अँ नाइ, म यहीँ गर्ने यहाँ
ए ऊ त्यहाँ बिचमा त्यो केटीहरूले फोटो खिचिरहेको छ नि, ऊ त्यहाँ त्यो कालो केटी फोटो होइन, त्यो केटी बसिरहेको नि कालो लुगा लगाएको, त्यो केटी बसेको ठाउँमा।
खै कहाँ? अँ
ओके,
हे भगवान्, त्यहाँ त सबैजना छ।
अब के सबैजना भइहाल्छ नि,
उठ बस गर्ने है, कान समात्ने भयो होइन नि, होइन?
कान पनि समात्नु पऱ्यो नि,
किन कान सरी चाहिँ किन हुने हो र म?
गर्न नसके सरी हुनु परेन।
कान नसमातेर उठ बस गर्ने।
म भएको भए सबभन्दा फर्स्टमा यहाँ आएर चिया खान्थेँ, चिया खाइसकेपछि 5 रुपियाँ तिर्थेँ, अनि त्यसपछि 10को आइटम खानुहुन्थ्यो, 10को आइटम खाँदाखेरि 10 रुपियाँको अर्को ठाउँमा जा,
होइन, मैले पानीपुरीमा मिस्टेक गरेँ हो कि खासै पानीपुरी चाहिँ म एकदम प्रेसरमा भएँ क्या त्यति बेला, त्यही भएर म पानीपुरीमा छिरिहालेँ क्या।
अनि छिरेपछि मिलेन भने कुरा मिलेन भने नखाएको भए नि त हुन्छ नि।
होइन नाइ,
ल ल ल ओके, नो प्रब्लम, तिमीले हारिसक्यौ, उठबस गर्ने ठाउँ चाहिँ यहीँ हो। यस
कस्तो लाज लाग्यो। कतिचोटि 10चोटि होइन,
10 टाइम्स कान समातेर कान
1 भयो,
झन् ढिलो हुन्छ, झन् अरूले हेरे हुन्छ।
2 3 3 होइन, 3 भएन, 4 5, 50% डन हो, 6 7 8 9 10 भयो, डन, सकिएन। कस्तो लाज।
म बसिरहने मात्रै होइन, मान्छे रुममा बसिरहने मान्छे साइको हुन्छ, पब्लिकमा के छ कसो छ सबै बुझ्नुपर्छ। सो फाइनली रोशनाले चाहिँ यहाँनिर उठबस गरिसक्यो,
सबजनाले कस्तो बापर हेर्नुभयो, कसैले रोकेर पनि हेर्नुभयो, मलाई कस्तो लाज लाग्यो।
उठबस गरिसक्यो। सो एकदम रमाइलो पनि भयो भिडियोजहरू, भिडियो हेरिदिनु भयो, त्यसको लागि तपाईँहरू सबैजनालाई thank you thank you thank you thank you very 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 much. र अब चाहिँ हामी कहाँ जाँदैछौँ भने
म चाहिँ इन्टायर जसले मलाई हेल्प गर्नुभएको थियो होइन, उहाँहरूलाई चाहिँ एकदमै thank you भन्न चाहन्छु। सबैजना एकदमै धेरै नै फ्रेन्डली हुनुहुन्थ्यो है। अझ लास्टको लाफिङवाला दिदी, अनि त्यसपछि के भन्छ पुन्टे मटकावाला दाई, उहाँहरू चाहिँ एकदमै धेरै फ्रेन्डली हुनुहुन्थ्यो क्या। अझ 70बाट 40 डिस्काउन्ट गरिदिनु भएको थियो। पछि त फेरि अनि अब एट लास्ट त हामीले भन्नु पऱ्यो नि त च्यालेन्ज हो भने अझ 20 फिर्ता दिनुभयो। तर अब हामी सबै बसन्तपुर अहिलेदेखि होइन, हामी धेरै बेर भइसक्यो नि त। अनि घुम्दाखेरि चाहिँ अब मलाई चाहिँ लागेन, मैले हारेँ माने, त्यो खुट्टा पनि दुखिराखेको छ। र मैले एउटा के कुरा थाहा पाएँ भनेदेखि खासै अब पेट भर्नुको लागि चाहिँ धेरै पैसा चाहिँ चाहिँदैन रहेछ। यदि होइन भोक प्यारो हो भने चाहिँ म एकटीमा पनि एकदम टन्न भएको छु होइन। हुन त मलाई धेरैजनाले हेल्प गर्नुभयो होइन, तर यदि हेल्पै गर्नु नभएको भए पनि म 50को जुस र 50को जुस अनि त्यसपछि अर्को के खाएँ मैले, अनि त्यसपछि पकौडा आलुहरूले पनि म एकदम टन्न हुने रहेछु क्या, एक कप चिया भयो भने चाहिँ होइन। 50को जुस चिया अनि त्यसपछि 20 रुपियाँको आलु, यति तिनवटा चिजले पनि म एकदम फुल हुने रहेछु। त्यो चाहिँ मलाई थाहा भयो आज। त्यही हो। अब सबैजनालाई एकदम thank you, thank you so much भन्छु सबैजनालाई।
त्यही हो। Oh, you have a good pose, good pose. ल सो गाइज यस, ल फाइनल्ली हामीले चाहिँ च्यालेन्ज कम्प्लिट गऱ्यौँ। बसन्तपुरमा हामी धेरै बेर घुम्यौँ पनि। सो एकदमै खाली थियो, अहिले भिड पनि हुन थालिसकेको छ, एकदम रमाइलो पनि भयो। सबैजनालाई thank you very much, video हेरिदिनु भयो, लट्स अफ लभ। फेरि पनि यस्तै दामी दामी भिडियो अबदेखि आउनेछ। अब नेक्स्ट भिडियो भनेको चाहिँ मैले सेम च्यालेन्ज गर्नेवाला छु। सो तर बसन्तपुरमा होइन, अरू कतै। ओके,
अनि हामीले आज जति पनि एउटा च्यालेन्ज भिडियोको रूपमा मात्र लिइदिनु होला, कसैले पनि नेगेटिभ तरिकाले चाहिँ नलिदिनु होला। हामीले जस्ट एउटा च्यालेन्ज भिडियो मात्रै बनाएको हो।
नेगेटिभ के छ र भने त्यो च्यालेन्ज मान्छेले कस्तो कस्तो च्यालेन्ज गरेर हुन्छ, तिमीलाई चाहिँ ए सानो त्यो कुरा पनि च्यालेन्ज हुन्छ भने कसले के भन्छ, केही पनि भन्नुहुन्न नि।
होइन फेरि होइन।
हाम्रो अडियन्सहरू राम्रो हुनुहुन्छ, माया गर्नुहुन्छ सबले। तिमी आफू तिम्रो थिङ्किङलाई अलिकति ऊ गर क्या, म्याच्योर्ड बनाऊ क्या रोशना। कसले के गर्छ भने this is for video, we are doing for video. कसैले केही गर्नुहुन्न, they are God for us. बुझ्छ नि, जसले पनि बुझ्छ नि यार।
ओके।
ल ओके बाई गाइज।